जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ दर्शक मित्र, म गङ्गा सागर उपाध्याय पोखरादेखि। मैले आजको यो भिडियोमा शुक्र कहिले उदय हुँदैछन् अनि कहिलेदेखि पूजापाठ खुल्छन्, त्यस्तै गरी शुक्र ग्रहले राशि परिवर्तन पनि एकैसाथ गर्दैछन्। यो अवस्थामा तपाईँ 7 राशि हुने व्यक्तिहरूका लागि अत्यन्तै शुभ फल मिल्नेछ। ती 7 राशिहरू कुन कुन हुन्, त्यस पछाडि 2 राशिका लागि मिश्रित फल मिल्नेछ र 3 राशिका लागि अशुभ हुनेछ। अशुभ र मिश्रित हुने व्यक्तिहरूले शुभ फल प्राप्तिका लागि के काम गर्न सकिन्छ त, त्यसबारेमा विस्तृत रूपमा चर्चा गर्दैछु। भिडियो अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। हो दर्शक मित्र, वैशाख महिनाको 16 गते अस्त भएको शुक्र ग्रह असार महिनाको 21 गते शुक्रबार रात्रि 12:53 जाँदा पश्चिम दिशामा उदाउँदैछन्। कहिले त? असार महिनाको 21 गते शुक्रबार रात्रि 12:53 जाँदा पश्चिम दिशामा। अब शुक्र कुन दिशामा छन् भनेर सोध्नुभयो भने यो असारको 21 गते पछाडि पश्चिम दिशामा भनेर बुझ्नुपर्दछ। यो अवधि कहिलेसम्म रहन्छ त भन्दा आउँदो विक्रमसम्म 2081 साल चैत्र महिनाको 6 गतेसम्म शुक्र पश्चिम दिशामा नै रहनेछन् र पूर्ण रूपमा उदय रहनेछन् यो अवधिमा। यो एउटा कुरा जान्यौँ हामीले। अब पूजापाठ कहिलेबाट खुल्छ त? 3 दिन, विशेष गरेर 3 दिनलाई मानिन्छ। कुनै पनि ग्रह यानि कि बृहस्पति ग्रह, शुक्र ग्रहलाई विशेष रूपमा बार्ने, यो शुभ काम्य कर्म नगर्ने भनिन्छ अस्त रहँदा। यो उदय हुनु र अस्त हुनु अगाडि र पछाडि 3 दिन बाल अवस्था र वृद्ध अवस्था मानिन्छ, जसलाई बोलीचालीको भाषामा सुतक बार्ने पनि भनिन्छ। अब यो 3 दिन कहिले रहने भयो त? 21 गते रात्रि भइसकेपछि 22, 23 र 24 गते रात्रि यानि कि 25 गतेबाट पूजापाठ खुल्छ, जुन हामीले पञ्चाङ्ग निर्णय विकास समितिले बनाएको अनुमति दिएको पात्रहरूमा पनि देख्छौँ। 25 गतेबाट हवन आदि पूजापाठ का लागि मुहुर्त जुरेको छ, अग्नि जुर्ने मुहुर्त भनेर राखिएको छ। 25 गतेबाट पूर्ण रूपमा तपाईँले काम्य कर्म गर्न सक्नुहुन्छ, रुद्री गर्न सक्नुहुन्छ जुरेको दिनमा। त्यस पछाडि जुरेको दिनमा तपाईँले ती कर्महरू गर्न सक्नुहुनेछ। यसै संयोगमा 21 गते, असारको 21 गते शुक्रबार रात्रि 3:03 देखि श्रावण महिनाको 15 गते मङ्गलबार बेलुका 4:51 सम्म शुक्र ग्रह कर्कट राशिमा प्रवेश गर्नेछ। यो सङ्केत रहिरहँदाखेरिमा अघि बताए जस्तै 7 राशिका लागि अत्यन्तै शुभ फल, 2 राशिका लागि मिश्रित फल र 3 राशिका लागि अशुभ फल यो अवधिमा मिल्नेछ। विशेष गरेर शुक्र ग्रह भनेको जीवनसाथी, प्रेमिका, प्रेमी हेर्ने ग्रह हो शुक्र ग्रह। शुक्र ग्रह प्रेम हेर्ने ग्रह हो। त्यस्तै गरी शुक्र ग्रह भनेको राजनीति हेर्ने ग्रह हो। खेल, मनोरञ्जन यो क्षेत्रलाई शुक्र ग्रहले हेरिन्छ। विशेष गरेर ज्योतिषीय हामीले हेर्दाखेरिमा ग्रहगत रूपमा हेर्दा शौकिन वस्तुलाई पनि शुक्र ग्रहले नै जनाउँछ, सुखलाई पनि शुक्र ग्रहले नै जनाउँछ। यो अवधिमा शुक्र ग्रह अस्त रहिरहँदा राजनीतिमा पनि त्यही अवस्थाको त्यसको फल मिलिरहेको थियो, पनि सम्पूर्ण आफ्नो जीवनमा पनि त्यही बनिरहेको थियो। शुक्र ग्रह उदय भए सँगसँगै आफ्नो राशि परिवर्तन गर्दा यी 7 राशिका लागि शुभ फल मिल्नेछन्। ती राशि कुन कुन हुन् त? आउनुहोस् अब त्यसको बारेमा चर्चा गरौँ। मेष राशिबाट। तपाईँ मेष राशि हुने जनहरूका लागि चतुर्थ भावमा शुक्र ग्रह रहनेछ र यो असार महिनाको 21 देखि श्रावण महिनाको 15 गतेसम्म धनागम भन्ने फल मिल्नेछ। आर्थिक उन्नति प्रगति हुनेछ। राजनीतिक क्षेत्रमा नयाँ तपाईँलाई अवसर प्राप्त हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ भने दाम्पत्य सुख मिल्ने खाले समय पनि यो अवधि मान्न सकिन्छ। दोस्रो राशि वृष राशि। वृष राशि हुने जनहरूका लागि तृतीय भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले सुख अर्थागम भन्ने फल मिल्नेछ। तपाईँलाई पनि नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको अवसर मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। बन्द व्यापारबाट राम्रो आय हुनेछ। जीवनसाथीको साथ सहयोगबाट अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि द्वितीय भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ भने नयाँ स्थानको भ्रमण अवलोकनको सङ्केत तपाईँलाई पनि देखिएको छ। चौथो राशि कर्कट राशि।
कर्कट राशि हुने जनहरूको लागि यो अवधिमा आफ्नै राशिमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले सुख शत्रुनाश भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर रहनेछन्। आफूले एकलौटी रूपमा काम कार्यलाई अगाडि बढाउन पाउनुहुनेछ, सक्नुहुनेछ भने राजनैतिक क्षेत्रमा समेत आफ्नो छुट्टै अस्तित्व स्थापित गर्न सक्नुहुनेछ। शुभ समय मान्नुपर्दछ। पाँचौं राशि सिंह राशि। सिंह राशि हुने जनहरूको लागि 12औं भावमा नै रहे तापनि शुक्र ग्रहले विदेशी सामानको इम्पोर्ट एक्सपोर्ट गर्ने व्यक्तिहरूको लागि विशेष लाभ दिनेछ। नयाँ नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ। प्रेम प्रेमिका त्यस्तै गरी दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। शुभ समय रहेको छ। त्यस्तै गरी छैटौँ राशि कन्या राशि। कन्या राशि हुने जनहरूका लागि तपाईँको राशिबाट 11औं भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले दुःख धनागम भन्ने फल मिल्नेछ। केही दुःख गर्नु परे तापनि, कष्ट गर्नु परे तापनि आर्थिक क्षेत्रमा भने सुधारकै सङ्केत देखिन्छ। त्यस कारणले दुःखलाई झेलेर अगाडि बढ्नुहोला। आर्थिक पक्षमा भने यसले सुधारको सङ्केत देखाउँछ। मिश्रित फलदायी समय मान्न सकिन्छ। त्यस्तै गरी सातौं राशि तुला राशि। तुला राशि हुने जनहरूका लागि तपाईँको राशिबाट दशम भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले तपाईँलाई धर्म लाभ सुख रहित भन्ने फल मिल्नेछ। परोपकारी काम कार्यमा, कल्याणकारी काम कार्यमा, अरू व्यक्तिको दुःखमा तपाईँले सहयोग गर्न पाउनुहुनेछ भन्ने सङ्केत देखिन्छ भने तपाईँलाई आफूलाई भने अलि बढी खट्दा कता कता शारीरिक रूपमा आफूलाई अलि बढी कष्ट भएको अनुभूति भने हुन सक्दछ। तर समग्रतामा यो कल्याणकारी काम कार्यमा समय व्यतीत गर्ने खाले समय रहेको छ अनि नयाँ ठाउँको घुमफिर पनि मिल्ने सङ्केत देखिन्छ। मिश्रित फलदायी समय रहेको छ। त्यस्तै गरी आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूको लागि भाग्य भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले सुख लाभ भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। नयाँ प्रेम प्रस्तावको योग देखिन्छ भने नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत शुक्र ग्रहले गरिरहेको छ। त्यस्तै गरी नौ राशि धनु राशि। धनु राशि हुने जनहरूका लागि तपाईँको राशिबाट अष्टम भावमा रहने शुक्र ग्रहका प्रभावले गर्नाले विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। कता कता नसोचेका काम कार्यमा धन रकम खर्च हुने, प्रेम प्रेमका बीचको सम्बन्धमा मनमुटाव आउने अनि राजनैतिक क्षेत्रमा समेत पाएको तपाईँलाई अवसर समेत फुत्कने जस्ता सम्भावनाहरू देखिन्छन्। कष्टको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। संयम सजग रहनुहोला। आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। त्यस्तै गरी दशौं राशि मकर राशि। मकर राशि हुने जनहरूका लागि तपाईँको राशिबाट सप्तम भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले शोक अति भय भन्ने फल मिल्नेछ। भय डर त्रासको वातावरण बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा निकटता ल्याउने प्रयास गर्नुहोला। दम्पतिमा कलहको वातावरण नबनाउनुहोला। आफूले बोलीमा लचिलो बन्नुहोला। टाढाको यात्रामा ननिस्कनुहोला। फुर्मासी बानीलाई नियन्त्रण गर्नुहोला। त्यस्तै गरी 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि छैटौँ भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले शत्रु भय पीडा भन्ने फल मिल्नेछ। अरू व्यक्तिको प्रलोभनमा पर्दा घाटा बेहोर्नु पर्न सक्दछ। संयम सजग रहनुहोला। आफू लचिलो बन्नुहोला, कम बोल्नुहोला। सँगसँगै दम्पति बीचमा पनि सम्बन्धलाई प्रगाढता राख्ने प्रयास गर्नुहोला। यो समयमा टाढाको यात्रा त्यति सुखकर मान्न सकिँदैन। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पाएको अवसर फुत्कने र केही बदनामी कमाउनु पर्ने हो कि भन्ने सङ्केत छ। त्यसलाई समेत त्याग्नुहोला। सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। त्यस्तै 12औं राशि मीन राशि। मीन राशि हुने जनहरूका लागि तपाईँको राशिबाट पञ्चम भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षको साथ सहयोग प्राप्त हुनेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने सङ्केतलाई समेत यसले जनाइरहेको छ भने तपाईँलाई शुभ फल मिल्ने यो अवधि रहेको छ। दाम्पत्य सुख पनि मिल्नेछ। यसरी हेर्दा 7 राशि जस अन्तर्गत मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, त्यस्तै गरी वृश्चिक राशि र मीन राशि 7 राशि हुनेहरूका लागि यो अवधि अत्यन्तै शुभ रहेको छ। शुक्र उदय सँगसँगै तपाईँको पनि भाग्य उदयको सम्भावना देखिएको छ भने तपाईँका लागि कन्या र तुला यी दुई राशिका लागि भने मिश्रित फलदायी समय रहेको छ। शुक्र ग्रहको अशुभ फलबाट जोगिन के गर्ने एकछिनपछि बताउँछु, त्यसलाई पनि तपाईँले पालना गर्नुहोला। र कमजोर रहने राशिहरूमा धनु, मकर र कुम्भ राशि यी तीन राशि हुने जनहरूले भने एकदमै सतर्कता अपनाउनुहोला। तपाईँले विशेष गरेर के के कुरामा संयमता अपनाउने त त्यसबारेमा अब बताउँछु। तपाईँ जति पनि अशुभ छ, मिश्रित छ र अझ शुभ फल प्राप्त गर्न चाहनुहुन्छ भने मैले अब बताउने यी 5 काममा विशेष ध्यान दिन आवश्यक देखिन्छ।
पहिलो नम्बरमा शुक्रबार भनेको शुक्रको बार हो, त्यस कारणले शुक्रबार शुद्ध भोजन गर्नुहोला, माछा मासु लसुन प्याज यो चिज सेवन नगर्नुहोला। दोस्रो नम्बरमा शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः, फेरि पनि मैले भन्छु ओम सुम शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा पनि 108 पटक शुक्रबारको दिनमा जप गर्ने गर्नुहोला। त्यस्तै गरी तेस्रो नम्बरमा हनुमान चालिसा तपाईले पाठ गर्ने गर्नुहोला, त्यसले पनि तपाईलाई आत्मबल आत्मविश्वासमा बढोत्तरी गराउनेछ। मङ्गलबारको दिनमा अथवा शनिबारको दिनमा तपाईले हनुमान चालिसा पाठ गर्नुपर्ने हुन्छ। सँगसँगै शुक्रबारको दिनमा पनि पाठ गर्ने गर्नुहोला। तपाईले जुन दिनमा हनुमान चालिसा पाठ गर्नुहुन्छ त्यो दिनमा शुद्ध रहनुहोला, माछा मासु सेवन नगर्नुहोला। त्यस्तै गरी चौथो नम्बरमा शुक्रबारको दिनमा माता लक्ष्मीको पूजा आराधना गर्नु पनि अत्यन्तै शुभ मानिन्छ भने पाँचौँ नम्बरमा प्रेम, दाम्पत्य सम्बन्ध, त्यस्तै गरी घुमफिर, बोली वचन यी कुराहरूमा संयमता अपनाउनु पर्छ, किनभने शुक्र ग्रह जनित क्षेत्रहरू हुन्, यी कुराहरू हुन्, यिनमा विशेष सजग संयम रहनु पर्दछ। तपाईले प्रेम प्रेमिका बीचको सम्बन्धमा मनमुटाव आउन नदिनुहोला, दाम्पत्य सम्बन्धलाई अझ बलियो बनाउने प्रयास गर्नुहोला, घुमफिरमा टाढा ननिस्कनुहोला, बोलीमा विशेष सजगता संयमता अपनाउनुहोला। यिनै कुराहरूलाई मध्यनजर गर्नुभयो भने शुक्र ग्रह जनित अशुभ फलबाट तपाईँ पनि जोगिन सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय आजको यो भिडियोबाट बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्।